नमस्ते सबैजनालाई, च्याचालो। अनि आज हामी जाँदैछौँ रेन्टमा पाउँछ नि त। अनि आज एक दिनको लागि तिमी चस्मा खोइ हिरोको हातमा चाहिँ बाटोहरू खासै राम्रो बनाएको थिएन कि हामी घुम्न आयो मान्छे, यो मान्छे आफ्नो पारामा
ठिक छ।
पोखरै हो यो जम्मा।
फोटो भिडियो खिचिसकेपछि लुकिङ भेरी ब्युटिफुल अरे के गाई। कहाँ गयो मान्छे? यहाँ चाहिँ फोटोसुट उहाँलाई सबै थोक सिकाउँदैछ।
उदयपुरमा हेर्न माइतामा के गर्दैछन्।
कस्तो राम्रो है ड्रेस, यसको मजा छुट्टै छ। माइन्ड फ्रेस गर्नको लागि आउनु मन लाग्छ भने शान्ति स्तूप is best. यहाँ नि सायद तल गुफा जानेहरू, तल हेर्नु तल डेभिस फल। वा, अनि एक दिनमै हामी कति धेरै ठाउँमा घुम्यौँ। Hi guys, good morning from Pokhara. अनि आज चाहिँ डे 2 हाम्रो घुमघामको। अनि हामी अहिले चाहिँ हामी ब्रेकफास्ट गर्न जान लाग्यौँ। अनि उठेर अहिले चाहिँ अनि म चाहिँ नि इन्ट्रो गरिदिउँ भनेर। अनि नमस्ते सबैजनालाई, च्याचालो। अनि आफ्नो तरिकाबाट पनि गर्नु पऱ्यो नि त होइन। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ, आरामै छौँ। अनि हाम्रो चाहिँ घुमघाम भइरहेको छ है। खाजा खाएर अनि त्यसपछि हामी रेडी भएर फेरि आज हामी कहाँ जाने? पुम्दीकोट। आज हामी जाँदैछौँ पुम्दीकोट। अनि त्यसपछि त्यो माथि शान्ति स्तूप अनि त्यही नजिक त्यतै पर्छ होला, त्यही जान्छौँ। अनि त्यसपछि भ्यायो भने गुफा के भन्छ, सिद्ध गुफा, सिद्ध गुफा के भन्छ, गुप्तेश्वर, गुप्तेश्वर गुफा नि जान्छौँ हामी।
गुप्तेश्वर गुफा।
त्यही हो, अहिले चाहिँ हामी खाजा जान्छौँ। अहिले चाहिँ अब हामी निस्केको, के लागेको छ फोनमा, हामी चाहिँ निस्केको अब चाहिँ भनेको पुम्दीकोट त्यतिकै जाने भएर अब हेरौँ के हुन्छ अब। पुम्दीकोट जाँदैछौँ। अनि हामीले चाहिँ स्कुटर रेन्टमा, हामीले यहाँ स्कुटरहरू रेन्टमा पाउँछ नि त। अनि आज एक दिनको लागि हामी स्कुटर रेन्टमा लिएको छौँ। अनि हामी चाहिँ गुगल म्याप हेर्दै हेर्दै जाँदैछौँ। त्यही हो होइन, अब गुगल म्याप हेर्दै सजिलो भयो, तर आज एकदम भिड हुन्छ जस्तो भइरहेको कि। अब हेरौँ अब है कस्तो हुन्छ। अब आएपछि त अब राम्रोसँग घुमेर जाऊँ भने हो।
हामी पहिला माथि चाहिँ त्यो बाटो आएको।
अहिले चाहिँ हामी यहाँ एकछिन डाँडामा एकछिन रोकेको। अनि हाम्रो यहाँ पुम्दीकोट, अनि यता हाम्रो यतापट्टि फेरि यता साइडमा फेरि यहाँ शान्ति स्तूप छ है। अनि अहिले चाहिँ हामी यसो डाँडामा एकछिन बसेको हावा खानलाई। अनि यहाँबाट यसो भ्यू हेरिदिउँ भनेर हाम्रो पोखराको म पछाडिबाट देखाउँछु। घाम पनि यस्तो छ फेरि,
गर्मी त गर्मी छ हौ।
दिनमा गर्मी छ कि।
बेलुका आएपछि त अब
अहिले चाहिँ बाटो बाटो त अलिअलि बनाउँदै आइरहेको छु भिडियो चाहिँ मैले चाहिँ। गर्मी गाइज, गर्मी बिहान बेलुका ठिक ठिकै हुँदो रहेछ यहाँ मौसम। अहिले चाहिँ त्यस्तो छ अलि, अनि झन् दिउँसो घाम लागेपछि झन् गर्मी हुँदो रहेछ। ठिकै ठिकै छ भनौँ न मौसम। म चाहिँ यहाँ पुरा अब माथि गएर भेटौँ है त। माथि नि एकदम भिड छ अहिले, कति धेरै गइरहेको कि हेर्नु, कति धेरै गइरहेको मान्छेहरू, किनभने शनिबार नै हो नि त, फेरि कति टुरहरू आउँछ नि त यहाँ त। अब हेरौँ म के हुन्छ। Let's go. अनि हामी चाहिँ यहाँ यसमा आएको रेन्टमा लिएर आएको हामीले चाहिँ, सजिलो भएको चाहिँ होस्। अनि गुगल म्याप हेर्दै आएको छ।
एकचोटि इन्डिकेटर चेक गर्दा पछाडिको इन्डिकेटर राइट साइडको बल्ब
इन्डिकेटर बल्यो हजुर अलिकति। आइयो आत्ता कता कति छिटो तात्तिएको हौ। तिमी चस्मा खोइ, चस्मा बिर्सेर गयो मेरो यहाँ चाहिँ।
अनि जाँदाखेरि चाहिँ यसरी राइडमा जाँदा चाहिँ मजा आउँदो रहेछ। मलाई चाहिँ मजा आइरहेको पुरा, आफूलाई चाहिँ एकदम हिरोनी फिल भइरहेको छ। अनि हिरोको हातमा रहेछ।
ठिक छ।
अनि हामी चाहिँ एकदम इन्जोय गरिरहेको छौँ हामी चाहिँ पोखरा। 3 वर्ष कि 4 वर्ष अगाडि आउँदाखेरि चाहिँ बाटोहरू खासै राम्रो बनाएको थिएन कि, बन्दै थियो बाटोहरू चाहिँ। अहिले चाहिँ बाटो यस्तो राम्रो बनाएछ होइन, बाटो नि यस्तो मजाको है, सरर जाने रहेछ। कहाँ पार्किङ गर्ने, पार्किङ गर्ने ठाउँै छैन, माथि हो। जुस खान लाग्यो, उखु जुस।
ल बबल टी अफर है, 300 को दुईटा।
अब तल पार्किङ त गरेर यहाँ माथि त एकछिन त हिँड्नै पऱ्यो। अब हिँड्न त जरुरी छ। अब यसो बजारहरू होइन, सासै तल खुट्टै एउटा दम लाउनु पर्ने उकालै रहेछ। अनि अब बजार बजार सामानहरू हेर्दै जानु पऱ्यो नि, के के ल्याएको कस्तो के के छ भनेर। अनि तल चाहिँ मैले तल तितौराहरू देखेको छु, माडाहरू, अलिक फर्किनु लानुपर्छ। बाटो बनाएको थियो, बनाउनु त यहाँ त बनाएको थियो, तलतिर चाहिँ राम्रो थिएन। माथि त बाटो त बनाएकै थियो पहिलादेखि, तलतिर चाहिँ बनाएको थिएन, तलतिर पनि बनाएछ।
कहाँ
अहिले झन् सजिलो भयो, झन् राम्रो बनाइदिएछ।
कहाँ जाने रे? हामी कुम्दी
आइपुग्यो अब हामी।
पुग्न लाग्यो, माथि आउनु लाग्यो अब हिँडेर।
बोल्दै बोल्दै सास हिँड्दाखेरि त सासै बढाएको हुँदो रहेछ। तर यो हामी आउँदाखेरि त अर्कै बाटो थियो क्या है, गेट त अर्कै थियो जस्तो लाग्थ्यो।
होइन, यही हो, यही हो।
यही हो, कस्तो छिटो देखेको त है।
पहिला बनाएको थियो।
पारी पनि जानु है, उता ड्रिम सिटी पनि त्यो हातले बोलाइरहेको छ हजुरहरूलाई, जानु।
हातले बोला अरे
पूजा गर्ने
न पूजा गर्ने भए त बिहान केही नखाइरहेको छैन।
नुहाएर आउनुपर्छ है।
धेरै राम्रो बनाएछ है पहिलाभन्दा। ए अँ त यताबाट त हो नि आएको, ए यहाँ छुट्टै थियो यहाँनिर चाहिँ, यो बाटो अलिक कच्ची थियो है यहाँ, यो बाटो बनाएको थिएन नि। हो शिवाय, मलाई रमाइलो लागिरहेको। कस्तो शीतल भयो यहाँभित्र, यहाँ बस्नुपर्छ क्या एकछिन, यहाँ बस्नुपर्छ क्या, शीतल भयो एकछिन।
माथि बस्नु त।
झन् माथि गएँ झन् राम्रो राम्रो लाग्थ्यो। हामी त
बस्छ बस्ने।
होइन अहिले माथि जाने के गर्नु त, एकछिन बस्नु, एकछिन बस्नु, एकछिन बसेपछि जानुपर्छ थाकेलाई। अब आइसक्यो आइसक्यो नि, टाढो भयो पो, छिटो जाऊँ भन्ने हुन्छ। आइपुग्यो गाइस हामी चाहिँ अहिले। दामी बनाएर रहेछ तर बनाउनु त। यो हातको निकाल्नु पर्ला यो। राम्रो भयो। आमामामा कति फेरि हौ, यो त कमै होला हौ मान्छेहरू त। जानु जानु जानु। अब चाहिँ माथि यहाँ माथि जाने हामी, यहाँ माथि जानु पऱ्यो। अब आइसी त राम्रोसँग घुमेर जाऊँ भनेर।
बुढी र माङमाले
जुत्ता त खोल्नै पऱ्यो, जुत्ता खोल्नुपर्छ नि है। कस्तो दामी देखेको हौ, पानी नै आयो त त्यो।
यहाँ
त्यता पनि त्यस्तै बगैँचा, त्यहाँ पनि फल्छ होला कि।
देखो न, छ्या, यस्तो छ कि हामी घुम्न आएको मान्छे, यो मान्छे आफ्नै पारामा हो, आफ्नै पारामा हो हामी यहाँ। यतातिर यहीँतिर घुम्न मिल्छ भनेर भनेको कि अघि मैले, अनि तपाईँले मिल्दैन। ल हामी चाहिँ यहाँ भ्यू हेर्दैछौँ। वाउ, मेरो हात देख्छ कि मेरो उल्टा हात भइसक्यो। यता त यहाँ ताल छ यता।
यो के बजार हो त यो पर? पोखरै हो यो जम्मा?
फोटो भिडियो खिचिसकेपछि लुकिङ भेरी ब्युटिफुल अरे के गाई। कसरी औ कता देखायो यहाँबाट, कस्तो लागिरहेको त अहिले? हामी चाहिँ एकदम इन्जोय गरिरहेको छौँ घुमघाम हाम्रो, हामी हाम्रो टाइम स्पेन्ड राम्रोसँग भइरहेको अहिले चाहिँ।
हाम्रो टाइम राम्रो स्पेन्ड गर्दैछौँ दुईजना।
यहाँ झन् यस्तो मिठो हावा खाएको झन्, आहा।
हात जोड, हात जोड न त।
तर मान्छे कमै हो, अझै आएकै छैन है। औ उता ड्रिम सिटी चाहिँ उता हो। हामी त फेरि दुईजना मात्रै आएको नि त, अनि मैले अनि स्ट्यान्ड नि ल्याएन, अब त्यो घरहरू भन्छ बोकेर के ल्याउने जस्तो लागेर अनि यतिकै आएको। अहिले उ त्यो अगाडि गएर एकजनालाई फोटो खिच्दै भन्नु पऱ्यो, अनि घर गएर फ्रेम निकाल्ने। यहाँ फ्रेम पनि निकालिदिँदो रहेछ, तर हामी चाहिँ फोटो खिच्ने हामी आफ्नै फोनबाट, अनि घर गएर फ्रेम निकाल्ने सोचमा छौँ। अहिले चाहिँ हामी यतातिर तलपट्टि घुम्न लागेको, अघि माथि गयो, अहिले चाहिँ तलतिर जानु लाग्यो, आएको जानु लाग्यो अरे। तपाईँको यहाँनिर झुन्डेको पोस्ट है, तपाईँको यहाँ झुन्डेको पोस्ट अरे एउटा फोटो। मेरो नि छ त, मसँग छैन, तर मेरो पुरानो मोबाइलमा छ। कस्तो ठुल्ठुलो यता छेउतिर नि चिसो चिसो राम्रो मजाको। तर यहाँनिर बसौँ है एकछिन है, यहाँनिर
यो नदी आएछ नि, यो नदीले हो कि फेवा ताल अलिक।
के साह्रो माथि उक्लेर बसेको हामी दुईजना। यता नि त घाम आयो अलिकति अगाडि त्यो फ्रेम नै बन्छ है।
यसले विज्ञान शिक्षा
हो त नि, यस्तो ल ल ल ल झन् भिड बढ्दै गयो क्या अब। अब हामी जाने भयो, म नि हाल्छु नि, म नि हाल्छु, मेरोमा छ होला।
चेन छैन उसँग, तिमीलाई दिएको चेन।
अहिले चाहिँ हामी यहाँबाट निस्केको, अनि फेरि आजै फेरि हामी ऊ त्यहाँ ड्रिम सिटीमा नि जानु छ, अनि फेरि हामी कहाँ अरे गुप्तेश्वर गुफा पनि जाने एकै दिनमा, अनि सबै ठाउँमा घुम्ने उस गरेको छौँ।
गुप्तेश्वर गुफा, There is fall.
अब यहीँ बसिरह्यो भने त घाम पनि छ सबै, अब धेरै नै मान्छे झन् भिड झन् भिड हुन थाल्यो। अनि चिया खाने र भोक लाग्न थाल्यो हो, जाऊँ त्यहाँ ड्रिम सिटीमा जाने अनि खाना खाने बरु।
चिया खाने?
अहिले झन् झन् भिड हुन थाल्यो। उम्लेकोट भयो, अनि यताबाट यता माथि ड्रिम सिटी, हामी चाहिँ ड्रिम सिटी जान लागेको अब। ड्रिम सिटी अनि उ त्यहाँ फुल, त्यो फुलमा बस्ने होला नि। आमा
चार्जेबल हो।
त्यो फुलमा बस्ने हो। आमा ला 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 मलाई अब यहाँ फोटो खिच्ने यसरी है। त्यही भएर तलबाट जा भनेको रहेछ। तर हामी यहाँ माता रानी फोटो खिच्ने, त्यो दर्शन गर्ने। हामी चाहिँ हिँड्यो हिँडेर हिँड्दै हिँड्दै यता पुम्दीकोट पनि गयो। अनि यता नि आएको नि त यहाँतिर ड्रिम सिटीतिर। कस्तो गर्मी भइरहेको कि गाई, तल दिउँसोतिर त एकदम गर्मी रहेछ कि। आमामामा म त कोट लाउँदै लाउँथेन अनि यस्तो गर्मी जस्तो लागेन। हेत्तेरी गर्मी दिउँसो त। अनि यहाँ मास पछाडि हेर्न कस्तो दामी देख्यो यहाँ पछाडिबाट। यता हाम्रो पुम्दीकोट। अब हामी यहाँभित्र जाने, अनि भित्रबाट टिकट काट्नुपर्छ होला सायद यहाँ चाहिँ।
जाउँ।
उता जाने, यहाँ जाने। यस्तो गर्दाखेरि चाहिँ यस्तो भइरहेको कि मेरोमा चाहिँ। अन्त भएन त। ए किन यस्तो भएको? एन्ट्री गर्ने अनि यता यस्तो झिम्ले झिम्ले जस्तो आइरहेको कि। कहाँ हो यो? कहाँ गयो मान्छे? कहाँ? मैले धन्यवाद होइन। लौ लौ लौ, मिररै मिरर छ कि पुरै झुकिरह। यताबाट रहेछ। ड्रेस नि पाउँदैछ क्या त। ड्रेस लगाएर यहाँ माथि खिच्ने होला। दामी।
यो चाहिँ के को
मलाई भिडियो बनाउनु मन लाग्छ, उहाँजीलाई भाग्या भाग्या गर्नु मन लाग्छ भिडियोबाट। बहुत खै यो खै के के भन्छ?
यो चाहिँ के को फोटो? यो पहिला हामीले उसमा राखेको कफी। चर्केको रहेछ ग्लास,
अँ भने अबै ला डर स्काई वाकिङ के भन्छ।
राम्रो आएछ।
अलिकति माथि गर्नु, हल्का तलतिर ढल्काउनु। त्यसरी सिकाउँदैछु गाइज, उहाँलाई सबै थोक सिकाउँदैछु। म भिडियो बनाउने, म होइन के भन्छ अरे, के भन्छ, म भ्लगर भएपछि उहाँलाई धेरै कुरा सिकाउनु बाँकी छ, सिकाउँदैछु, सिक्दै पनि हुनुहुन्छ। यताबाट यताबाट अहिले चाहिँ हामी खाजा खान बसेको, लास्टै भोक लाग्यो कि हिँडे हिँडेर। अनि फेरि मेरो मोबाइलमा स्टोरेज बढी भएर आमामा। यहाँ चाहिँ फोटोसुट हुँदैछ। आमा यहाँबाट पनि कस्तो दामी देखेँ हो। वाउ कस्तो राम्रो आएको कि बादल हेर्न तल, खतरा। Dream city. अब धेरै पोल्यो हौ घामले। डर लाग्यो।
गोरे दुइटै खुट्टा माथि टेक।
बाबा
तल गर्न
नदेखा मलाई हौ, मेरो पो मुटु रोकेला त भयो। यस्तो मान्छेले नि के है। तल चाहिँ झुला छ होइन, एउटा पुरै यहाँबाट उक्लेर त्यो सिँढी सिँढीमा यहाँबाट उक्लेर अनि यहाँबाट जाने उता, उताबाट घुमेर अनि तल जाने। माथि हेरौँ न हामी निकै रहेछ यहाँ माथि। यो उसबाट के दुर्पिनी हेर्नु पऱ्यो, दुर्पिनी। हामी चाहिँ घुमी घुमी घुमेर अब घुमी घुमेर थाकिसक्यो। के के क्या के छ
उहाँको
के छ यहाँबाट दामी देख्दैछ ल ड्रिम सिटी। वाउ, यहाँबाट के यो जुन हामी यहाँ दुर्पिन हेर्छौँ यहाँबाट चाहिँ एकदम राम्रो छ यहाँ। सिलिलिकै भइरहेको यहाँबाट चाहिँ बवाल देख्दो रहेछ है ल।
अलिकति
ठिक लाग्यो मलाई चाहिँ। यहाँबाट पुरा यिनीहरू सबै देखिने, पुम्दीकोट पनि देखिने, त्यहाँबाट यहाँ पोखराहरू पनि देखिँदो रहेछ।
त्यो छ नि फेवाताल पारी के
उहाँजीले पुरा एकदम
अवलोकन
अवलोकन गर्दै हुनुहुन्छ। कस्तो राम्रो देख्यो कि यहाँबाट,
केबल कार पनि देख्दो रहेछ।
यहाँबाट राम्रो देख्दो रहेछ। मलाई त यहाँबाट मन पऱ्यो अरूभन्दा नि है।
के हेर्नु भएको सुनिताजी? होइन, आँखा त साह्रै सानो छ त। उदयपुरमा हेर्न मैतामा के गर्दैछन्।
कस्तो बाङ्गो भएको यो भयो होला, डर लाग्यो मलाई त, झर्छ कि। हेलो, यहाँबाट चाहिँ यस्तो दामी, मलाई यहाँबाट ठिक लाग्यो कि, तर हेर्नु यहाँबाट चाहिँ एकदम गजब देख्दो रहेछ कि, पुम्दीकोट पनि देख्दो रहेछ। अनि यता साइडमा यता पोखरा पनि देखिनु भयो यता है। यहाँबाट ठिक लाग्यो मलाई त। अब यस्तो मान्छे कहाँबाट सानो अहिले चाहिँ एकदम यस्तो माथि कस्तो जाला जस्तो देखेँ त यहाँ त। यहाँनिर गएर नि भिडियो बनाउनुपर्छ हामी। कहाँ जानुभयो? बिचरा डराउनु हुँदै ला ला बिचरा, मै डराउने, मै डर छिर्छ के यो फुटेको यस्तो यो
बिना टिकट खाइदिएको
हो र।
वानमा गरिसके। लाइजा भयो भयो।
के खायो अरे?
यता हेर्नु त।
पुरा फोटोसुट भइरहेको। कस्तो राम्रो है ड्रेस,
भाइ त्यो क्यामेराले
राम्रो देखेँ। जान मिल्दैन हो क्या? चलो
कहाँ जानु? जानु उताबाट फेरि।
कस्तो राम्रो देखेँ। कस्तो प्रिटी देखेको क्या। तर अब चाहिँ हामी जान्छौँ यहाँबाट, अनि तल शान्ति स्तूप पनि जानु छ नि त। यताबाट, यतिबाट हो, हामी फेरि त्यहाँबाट फर्केर बाटो नरहेछ, उता उता गइरहेछ। हिँड्दैछौँ, गर्मी बढ्यो। अब चाहिँ हामी यहाँबाट एक्जिट गरौँ। अन्त
यहाँ पनि फोटो राम्रो आउँछ पनि।
बाई बाई। फोटो खिच्ने कस्तो राम्रो गार्डन कि। अहिले हामी चाहिँ शान्ति स्तूप आयो कि अहिले चाहिँ। यहाँ चाहिँ फेरि ओके जुत्ता खोल्नु पऱ्यो। यति माथि आउनु नि यस्तो थाक्यो छ्या। हामी चाहिँ यहाँ कति शान्त छ कि, त्यसै शान्ति स्तूप भनेर नि शान्त छ साँच्चै। यसको मजा छुट्टै छ। मेरो चाहिँ कस्तो हुन्छ भने कि guys, no video no TikTok no video भनेको त के हो, मेरो चाहिँ कस्तो हुन्छ भने एकदम हल्ला खल्लाको माहौल छ भने चाहिँ एकदम मेरो आवाज ठुलो हुन्छ। अनि जब शान्त माहौल छ भने चाहिँ मेरो आवाज शान्तै हुन्छ कि, सानै हुन्छ कि। अनि यहाँ चाहिँ मेरो आवाज यतिको छ किनभने यहाँ शान्तै छ कि।
ओ त्यहाँदेखि यता आउँदो रहेछ त। ऊ जङ्गल जङ्गल।
गाइस ल हाम्रो यो शान्ति स्तूपबाट देखिने ठाउँ भ्यू है त। वा जताबाट हेऱ्यो नि पोखरा यस्तो राम्रो ठाउँ होइन। हामीले जानुपर्ने हुन्छ माथि अलिअलि खिच्नु त। यहाँ चाहिँ नो भिडियो छ गाइस, त्यही भएर म चाहिँ यहाँ नदेखाइकन आफ्नै भिडियो बनाइरहेको छु। अनि फोटो चाहिँ खिच्न पाइन्छ तर भिडियो बनाउनु पाइन्न। अरे त्यही भएर चाहिँ हामी यतिकै आफ्नो भिडियो बनाइरहेको छौँ। तर यहाँ चाहिँ बोल्न पाउँदैन, हल्ला नि गर्नु पाउँदैन नि त। अनि भिडियो त नो भिडियो छ, अनि त्यही भएर हामी सासले बोल्दैछौँ। No video, no video guys, no video. यता देखो, यता देखो न। हेलो। नभनाउन एकछिन भिडियो गर्दा। अहिले चाहिँ हामी फर्केको शान्ति स्तूपबाट। अनि त्यहाँ चाहिँ हल्ला गर्न पाउँदैन कि, फोटोहरू नि फोटो खिच्न पाउँदैन रहेछ, भिडियो गर्न पाउँदैन। अनि हामी चाहिँ एकदम पुरा सासमा बोल्न थाल्यौँ कि। गाइस फुल कस्तो राम्रो देखेको। त्यो भिडियो नि बनाउनु मन लाग्छ, के गर्ने, भिडियो नि बनाउनु मन लाग्छ। भिडियो बनाउँदै हिँड्यो, अब भिडियो बनाउँदै फोटो खिच्दै हिँड्दा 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 के त्यो कस्तो त्यो राम्रोसँग घुम्न नपाएको हो कि एकदम आत्तिएको है, अलिकति परे जस्तो भइरहेको मलाई चाहिँ। घुम्न त घुमिरहेको रमाइलो भइरहेको छ मलाई चाहिँ, इन्जोय गरिरहेको छ हामी चाहिँ। फेरि भिडियोहरू त बनाउनु मन लाग्छ किनभने मेमोरिज हुन्छ कि यति बेलाको भिडियोहरू हामी यसरी घुमेको होइन, होइन त। त्यहाँबाट आउनु। यसरी हामी घुमेको भिडियोहरू हामीले यसरी बनायो भने पछि यस्तो मेमोरी हुन्छ, त्यो पछि हेर्दाखेरि हाम्रो कति पुरानो भिडियोहरू होइन, पहिलाको भिडियोहरू मैले बनाएको मेरो युट्युबमा गएर हेऱ्यो भने कस्तो त्यति बेलाको अहो त्यति बेला हामी यस्तो भएको थियो, कस्तो खुसी लाग्छ कि। अब बनाउनु मन लाग्छ अनि बनायो अनि एकदम अलिकति प्रेसर परे जस्तो नि, यता नि जाऊ उता नि जाऊ, फोटो त खिच्नु पऱ्यो, भिडियो नि बनाउनु पऱ्यो, फेरि घुम्नु पनि छ, त्यस्तो भइरहेको कि। अनि माथि हामी चाहिँ शान्ति स्तूपाबाट फर्केको। अनि त्यहाँ चाहिँ शान्ति स्तूपा त्यहाँ चाहिँ हल्ला गर्न पनि पाउँदैन, नपाउने रहेछ। फोटो खिच्नु त पाउँछ तर भिडियो बनाउनु पाउँदैन। अनि एकदम शान्त कि, नामै शान्ति स्तूपा, एकदम शान्त थियो कि। हामी खाजा नि खाएको छैन, हामी भोक लागिसक्यो कि, त्यही भएर हामी फर्केको। अब हामी यहाँबाट जाने फर्किन्छौँ कि के गर्छौँ होइन, हामी
होइन, अब उता जाने, गुप्तेश्वर गुफा जाने।
जाने गुफा, हजुर हामी गुप्तेश्वर गुफा जाने अरे।
अब जाने नि।
अब भन्नुहुन्छ अब जाने भनेपछि जाने नि त, अब के छ र, के छ अझ तल आएपछि हामी यहाँबाट चाहिँ अब जाने। मेरो त झन् माथि शान्ति स्तूपामा गएर त मेरो त आवाजै सानो भयो, शान्ति स्तूपामा सानो सानो स्वरले बोल्यो भने मेरो त आवाजै सानो भयो अहिले। अलि हल्ला खल्लामा गएर बोल्नु पऱ्यो, अलिक बल्ल आवाज ठुलो हुँदै गयो। त्यो जहाँ हल्ला भएको ठाउँमा गयो भने त मेरो आवाज ठुलो हुन्छ, झन् शान्त भएको ठाउँमा गयो भने त आवाजै सानो हुन्छ कि। ठिकै छ, रमाइलो लाग्यो शान्ति स्तूपा, एकदम शान्त, मन शान्त, एकदम माइन्ड फ्रेस गर्नको लागि आउनु मन लाग्छ भने शान्ति स्तूपा is best लाग्यो मलाई चाहिँ। फेरि यहाँ no video no photo के छैन कस्तो
हेरेर रहिन्छ नि म खुसी, राम्रो बनाएको छु क्या, सबैले मन परायो भन्ने हुन्छ क्या। आफूले बनाएको चिज हो यो। पहिला पहिला हाम्रो पुर्खाको सम्पत्ति भन्नु पर्दैन बाबु है। पहिला पहिला अहिले यस्तो कहाँ हुन्छन्, अहिले हलो ढिकी जाँतो घर हेर्नु नि कति पचासटा घर चाहिँ ढिकी जाँतो भएको यो पुरानो चिज यहीँ बनाउँछु क्या बाबु। यो प्यारो बनाएर ल हेर्नु डोको त्यस्तो गर्नु।
यहाँभित्र त पुरै बजार कस्तो शान्त हुँदो रहेछ भित्र त। यहाँ नि सायद तल गुफा जाने होला नि, के हो कुनि, कस्तो राम्रो के हो। टिकट काट्नु हामी चाहिँ टिकट काट्नु पर्दो रहेछ, 50 रुपिस रहेछ पर पर्सनको। टिकट काटेर हामी चाहिँ अब जाने त सायद यहीँ त होला नि। त्यस्तै यहाँबाट अब भिडियो बनाउनु पाउँछ पाउँदैन हो? भिडियो बनाउनु त पाउँछ होला नि होइन?
पाउँछ।
पाउँछ है। ए हामी फेरि ए अब थाहा हुँदैन नि त, अब हामीलाई त कति कति ठाउँहरूमा त भिडियो बनाउनु पाउनु नपाउने त अब अलिकति बुझ्नु पर्छ, बनाउनु पनि मिल्दो रहेछ, बनाइहाल्छ भिडियो त। पछि अब गुफा, त्यो गुफा चाहिँ कहाँबाट निस्किन्छ अरे त? कता निस्किन्छ अरे त?
खोइ त्यसको पानी चाहिँ उता डेभिड फल छ नि, हो त्यहीँनिर निस्किन्छ।
अँ आमा यो पानी कस्तो राम्रो देखेको, कस्तो राम्रो। मेरो तल तल गयो झन् कति राम्रो राम्रो लाग्दो रहेछ। झन् अँधेरोमा झन् के देख्थ्यो होला र यहाँ। गाइस अब यहाँबाट भित्र जाने होला। कस्तो तातो बाफ आएको, सक्दैन क्या म त, कस्तो तातो बाफ आएको। पानी झरी झऱ्यो उताबाट अरे। आमा रोक्नु त, यता पाल्नु त, यता पाल्नु, यता यता अँधेरो।
कति तल छ नि, आमामामा, उता हेर्न
आमामामामामा यहाँ गाइस तल हेर्नु तल, ओहो तल तल जाने है
उताबाट।
ल। अनि मैले भने नि त यताबाट आएर उयो उताबाट पो रहेछ
जाने यताबाट हो, निस्किने यहाँबाट।
जाने, यताबाट यहाँबाट
किन हो फेरि तिमीहरू?
यहीँबाट भित्र जाने। झन् अँधेरोमा केही नदेख्ने।
अहिले सेभ गर है।
अँ ए यहाँ रहेछ नि त
हामी त्यही छ भनेर किन्छ अब।
अनि नदेखेको क्या। आमा ए यहाँ रहेछ त। ए ओके, my God, कस्तो उस के गाई, भित्र एकदम कहाँ आइपुगेको जस्तो हुँदो रहेछ नि भित्र चाहिँ। Oh God, गाह्रो पर्दो रहेछ यहाँ, अँध्यारो अँध्यारो छ यहाँ। आमामामा कस्तो डर लाग्दो कि यहाँभित्र। यो ढुङ्गा हेर्दा नि कस्तो छाला जस्तो, आमा कस्तो डर लाग्दो। कोही मान्छेहरू त छोडे छोडेरै हिँड्यो आमामा त।
कति ठुलो है
यहाँ के, यहाँ चाहिँ झर्ना रहेछ कि, झर्नै त होला नि होइन हो?
झर्नै हो त्यो, डेभिड फलबाट आएको।
ओके, कस्तो राम्रो। आमा यहाँ तलतिर त जान सक्दैन होला, डर लाग्दो।
त्यसो भए उता जानुपर्छ है डेभिड फलतिर।
एकदम कस्तो अनौठो लाग्दो कि है, कि यस्तो पुरा गुफाभित्र ढुङ्गाको यस्तो उसोभित्र अचम्मै लाग्दो कि यो भित्र नि यस्तो यस्तो छ भनेर त। हामी चाहिँ भोलि आउने भन्थ्यो, फेरि होइन जाने बेलामै गर्नु भन्यो। कस्तो आनन्द लाग्यो क्या यो भित्रभित्र गुफाभित्र कस्तो सानो सानो बाटो, कुनै ठाउँमा, कुनै ठाउँमा त कस्तो बाफ के, तातो तातो बाफ आउँदो रहेछ क्या।
जा
चलो यहाँ छ झर्ना, डेभिस फलको पानी यही हो, यही पानी होइन।
जा
हामी चाहिँ फर्किन लाग्यो। भित्र चाहिँ अलिकति गुफा भित्र चाहिँ अलिकति भित्र चाहिँ अलिकति बाफे जस्तो हुँदो रहेछ। राम्रो लाग्यो मलाई चाहिँ। यहाँभित्र चाहिँ कस्तो राम्रो बजारहरू रहेछ यहाँ चाहिँ। अब यहाँ बाहिर निस्क्यो। अब डेभिस फल, हामी डेभिस फल जाने भनेर उता पारी गएको गाइस। अनि यहाँ हो क्या वारी, फेरि यहाँ उता उता गइदियो क्या। डेभिस फल जान लागेको मान्छे त पुरा अपोजिट साइडमा गइदिएर नि हुन्छ। यहाँ रहेछ त टिकट काउन्टर। अनि कहाँको अपोजिट गयो?
होइन ठिकै गयो, त्यहाँ पार्किङ गर्नुपर्ने, यहाँ त पार्किङ छैन नि।
ठिकै भयो नि त, गाडी जानु पर्ने पार्किङै गर्न भयो नि गाडी जस्तो। डेभिस फल चाहिँ यहाँ तल हो, तर बर्खाको मौसम त एकदम ठुलो हुन्छ अरे। अहिले पनि ठिकै होला सायद। कहाँ यहाँ त?
तल जाउँ न।
यहाँ हो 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 गाइस, यति पनि ठिकै छ। कति धेरै बच्चाहरू।
यो यही पानी
यहाँको पानी देखेको हामीले। हामीले गुप्तेश्वर गुफाबाट यहाँबाट झर्ना झर्छ, त्यही झर्ना हामीले उताबाट देख्छ के, त्यहाँभित्रबाट देख्दो रहेछ, यही हो रहेछ। ए आइ आमामामा वा, यहाँ चाहिँ सिक्का हाल्ने हो। हामी चाहिँ फर्केको। अब एकछिन यहाँ माथि पार्क रहेछ, यहाँ पार्कमा एकछिन बसेर जाने। उताबाट नि रहेछ त, यहाँबाट नि एकचोटि हेर्न मन लाग्थ्यो। यहाँबाट नि आउँदैको रहेछ। त्यो बाघ मुडी आएको कि यो भित्रबाट कल्चरको यो
हामी
गुन्यो चोलो पछाडितिर यस्तो। यहाँ चाहिँ टाउको राखेर उस गर्ने कि गाइस, यताबाट चाहिँ आउँछ। यता पनि रहेछ त गाइज, यहाँ यो गुरुङहरूको, यो गुरुङ मगर यस्तो यस्तो छ। अनि यहाँ हाम्रो नेवारहरूको चलो यहाँ आऊ, यहाँ आउनु त।
ऊ पनि व्यस्त रहेछ क्या।
यहाँ समात्नु एकचोटि, मभन्दा अग्लो छ हौ, समात्नु एकचोटि।
ल ल भने है राखेँ।
होइन बोल्दा न, बोल्दै गर्ने एउटा समात्नु के हो र, यसो गर्नु हेर्नु है न।
आमा चाहिँ कहाँ जानुभयो त? सापा होइन। ए
पहलवान ल ल ल, अरे वा बल्ल टाउको मिल्यो।
सलनकोट कहाँ गए? एकछिन ल।
वा ल भयो। अहिले चाहिँ हामी चाहिँ उता डेभिस फल पनि घुम्यौँ अनि एक दिनमै हामी कति धेरै ठाउँमा घुम्यौँ क्या आज चाहिँ। पुम्दीकोट अनि यतापट्टि शान्ति स्तूपा अनि त्यसपछि ड्रिम सिटी अनि त्यसपछि यहाँ 4-5वटामा एकैचोटि गरिदियौँ, घुम्यौँ क्या आज चाहिँ। अनि हामी चाहिँ अहिले जान लाग्यो किनभने अब टाइम पनि हुन लाग्यो नि त अब, अनि खाना खानुपर्छ, भोक लागिसक्यो यहाँ। आज हामीले खाना पनि खाएन। वा कस्तो दामी देखेको पछाडि। अब चाहिँ हामी जान लाग्यो। आमा पछाडि कस्तो राम्रो देखेको,